कोरोनाको कारण दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 4 दशक यताकै खराब हुने, नेपालको आर्थिक वृद्धिदर 2.8% सम्म खुम्चिने विश्व बैंकको अनुमान। पर्सास्थित एक मस्जिदमा रहेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि, त्योसँगै लकडाउनको पूर्ण पालना गरी घरमै बस्न सरकारको आग्रह। र एनसेलको स्वामित्व परिवर्तन भएपछिको पूँजीगत लाभकर विवाद टुङ्गियो, बैंकहरुसँग 20 अर्ब ऋण लिएर अन्तिम किस्ता वापतको कर पनि बुझायो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंकले कोरोना भाइरस अर्थात् कोभिड–19 का कारण नेपाल सहित दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 4 दशक यताकै खराब हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले आइतबार दक्षिण एसियाली क्षेत्रको आर्थिक अवस्थाबारे अध्ययन गरिएको साउथ एसिया इकोनोमिक फोकस नामक प्रतिवेदन सार्वजनिक गर्दै सन् 2020 मा नेपालको आर्थिक वृद्धि दरमा उच्च गिरावट आउने प्रक्षेपण गरेको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाका कारण दक्षिण एसियाली क्षेत्रको अर्थतन्त्र 40 वर्ष यताकै खराब हुँदा नेपालको आर्थिक वृद्धिदर 1.5 देखि 2.8% सम्म खुम्चने विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो। कोभिड–19 संक्रमणले गर्दा रेमिटेन्स घट्नुका साथै पर्यटन क्षेत्र र व्यापार ठप्प रहेको तथा सीमा नाका समेत अवरोध रहेका कारण आर्थिक वृद्धिदर 2.8% सम्म घट्ने बैंकको प्रक्षेपण छ। कोरोना भाइरसको प्रभाव लम्बिएर योभन्दा खराब अवस्था आइपुगे वृद्धिदर नकारात्मक हुने विश्व बैंकको आंकलन छ। आगामी वर्ष सन् 2021 मा पनि दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धिदर 3.1 देखि 4% मात्रै बढ्ने विश्व बैंकको अनुमान छ। यसअघि बैंकले 2021 मा दक्षिण एसियाली मुलुकहरूको औसत आर्थिक वृद्धिदर 6.7% हुने अनुमान गरेको थियो। दक्षिण एसियामा अहिलेसम्मको स्थितिले सबैभन्दा खराब अवस्था माल्दिप्स र अफगानिस्तान तथा पाकिस्तान र श्रीलङ्का हुनेछन्, जसको अर्थतन्त्र नै ऋणात्मक हुने बैंकले उल्लेख गरेको छ। नेपालमा एक सातापछि कोरोना संक्रमितको संख्यामा एकै दिन 3 जना थप भएपछि सरकारले लकडाउनको पालना गरी घरमै क्वारेन्टाइनमा बस्न सबैलाई पुनः आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा परीक्षणको दायरा बढाइरहेको बताउँदै घरमै बस्न सबैलाई आग्रह गरेको हो। बितेको एक सातामा मुलुकमा कोरोनाबाट संक्रमितको संख्या थप भएको थिएन, तर आइतबार फेरि 3 जनामा संक्रमण पुष्टि भएपछि मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पत्रकार सम्मेलन मार्फत सबैजनालाई घरमै क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभयो।
हाल संक्रमितको संख्या थप भइरहेको अवस्थामा हामीले मन्त्रालयको तर्फबाट दुईवटा मुख्य रणनीतिहरू अगाडि सारेका छौँ। त्यो रणनीति भनेको एउटा लकडाउनको पूर्ण पालना गरी क्वारेन्टाइनमा रहनु हो। यसरी क्वारेन्टाइनमा रहँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न पाउँदैन, फैलन पाउँदैन र हाम्रो घरसम्म त्यो संक्रमण आउँदैन। अर्को रणनीति हाम्रो परीक्षणको दायरा बढाउने हो। यसो गर्दा हामी बीच संक्रमण छ कि छैन भनेर हामीले पत्ता लगाउन सहज हुन्छ र संक्रमण भएमा उपचार गर्न सजिलो हुन्छ र समयमै पत्ता लाग्छ। संक्रमण नभएमा हामीले भावी रणनीतिहरू तय गर्न हामीलाई सजिलो हुन्छ। त्यो हिसाबले यो दुईटा रणनीति लिएर अगाडि बढेका छौँ। यो दुवै रणनीतिमा सबैले जो क्वारेन्टाइनमा बस्नुभएको छ घर घरमा र अन्य क्वारेन्टाइनमा, त्यहाँहरूले चाहिँ यो दुवै कार्यको लागि पूर्ण सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसअघि मन्त्रालयका प्रवक्ता देवकोटाले पर्साको वीरगञ्जमा 3 जना भारतीय नागरिकमा कोरोनाको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँले पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा रहेका 3 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। उक्त मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जना वर्ष 37, 44 र 55 का पुरुषहरूलाई संक्रमण देखिएको हो। कोभिड–19 को शङ्का लागेपछि 21 जनालाई नारायणी अस्पताल वीरगञ्जमा आइसोलेसनमा राखी हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा परीक्षण गरिएको थियो। उक्त परीक्षणमा 21 जना मध्ये 3 जनाको पोजिटिभ देखिएपछि पुनः यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शनिबार पुनः परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। उनीहरू हाल नारायणी अस्पतालमा उपचारको क्रममा रहेको र तिनैजनाको स्वास्थ्य सामान्य रहेको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। यस्तै उहाँले संक्रमण देखिएका व्यक्तिसँग सम्पर्क भएका र उनीहरू गएका स्थान पहिचान गरी कन्ट्याक्ट ट्रेसिङका लागि टोली खटिसकेको पनि जानकारी दिनुभयो।
गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। र यो पछिल्लो पटक 3वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ।
सप्तरीमा आयोजित मुस्लिम धार्मिक सभामा सहभागी हुन आएका उनीहरू लकडाउनका कारण 2 सातादेखि रोकिएका थिए। यो सँगै अब नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको छ। एकजना निको भइसकेको छ भने बाँकीको स्वास्थ्य अवस्था पनि सामान्य रहेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले अन्तिम किस्ता बापतको पूँजीगत लाभकर तिरेको छ। एनसेलले आइतबार ठूला करदाता कार्यालयलाई अन्तिम किस्ता बापत 14 अर्ब 33 करोड रुपैयाँ बुझाएको हो। यो सँगै अब एनसेलको स्वामित्व परिवर्तन भएपछिको बाँकी लाभकर विवाद टुङ्गिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार ठूला करदाता कार्यालयले गत मङ्सिर 22 गते 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ निर्धारण गरी 15 दिनभित्र कर बुझाउन पत्राचार गरेको थियो। तर एनसेलले आगामी 6 महिनाभित्र सबै कर तिर्ने गरी किस्ताबन्दी सुविधा माग गर्दै रकम बुझाउँदै आएको छ। सर्वोच्चले 22 अर्ब 44 करोड निर्धारण गरे पनि तोकिएको समयमा कर नबुझाउँदा ब्याज र जरिवाना सहित एनसेलले 23 अर्ब 34 करोड रुपैयाँ कर बुझाएको छ। एनसेलले पूँजीगत लाभकर तिर्नको लागि बैंकहरूबाट 20 अर्ब रुपैयाँ ऋण लिएको छ। एनसेलले नेपाल इन्भेष्टमेन्ट बैंक, नबिल बैंक र ग्लोबल आइएमई बैंकसँग 4 अर्ब रुपैयाँ ऋण लिएको छ। त्यस्तै नेपाल बैंकबाट एनसेलले 3 अर्ब, हिमालयन बैंकबाट 2 अर्ब 50 करोड र सानिमा बैंकबाट 50 करोड रुपैयाँ ऋण लिएको छ। लकडाउनको कारण मुलुकको आर्थिक क्रियाकलाप ठप्प हुँदा आर्थिक दबावमा रहेको सरकारलाई एनसेलले राजस्व तिरेसँगै राहत मिलेको छ। एनसेलले कोरोना भाइरस नियन्त्रणका लागि सरकारी कोषमा 10 करोड रुपैयाँ दिएको छ। एनसेलले खरिद बिक्रीमा लागेको लाभकर तिरेसँगै नेपालको कम्पनी किनबेचमा सरकारले अहिलेसम्मकै ठूलो रकम राजस्व प्राप्त गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कारण दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 4 दशक यताकै खराब हुने, नेपालको आर्थिक वृद्धिदर 2.8% सम्म खुम्चिने विश्व बैंकको अनुमान। पर्सास्थित एक मस्जिदमा रहेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि, त्योसँगै लकडाउनको पूर्ण पालना गरी घरमै बस्न सरकारको आग्रह। र एनसेलको स्वामित्व परिवर्तन भएपछिको पूँजीगत लाभकर विवाद टुङ्गियो, बैंकहरुसँग 20 अर्ब ऋण लिएर अन्तिम किस्ता बापतको कर पनि बुझायो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।